प्रधानमन्त्रीदेखि मन्त्रीसम्मको सम्पत्ति विवरण किन लुकाइयो? के तपाईलाई थाहा छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कुल सम्पत्ति कति छ? ल, प्रधानमन्त्रीको त थाहा छैन, अनि अरू मन्त्रीहरूको? अरूको पनि थाहा छैन। हो, तपाईलाई मात्रै होइन, अहिले न प्रधानमन्त्री न कुनै मन्त्रीहरू नै कसैलाई पनि थाहा छैन कुनै मन्त्रीको पनि सम्पत्ति विवरण। प्रधानमन्त्रीदेखि मन्त्रीसम्मले आफ्नो सम्पत्ति विवरण लुकाएका छन्। यतिबेला उनीहरूले आफ्नो सम्पत्ति विवरण गुपचुप पारेका छन्। होइन भने प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको वेबसाइटमा बकाइदा सम्पत्ति विवरण राखिँदै आइएको थियो। हेर्नुहोस्, यसरी प्रधानमन्त्रीदेखि मन्त्रीसम्मको नाम राखेर उनीहरूको सम्पत्ति विवरण राखिनुपर्ने हो, तर यहाँ त सम्पत्ति विवरणको साटो प्राप्त भएको छ भनेर मात्रै लेखिएको छ। त्यसो त मन्त्री बनेपछि मन्त्रीहरूले सरकारलाई आफ्नो सम्पूर्ण सम्पत्ति विवरण खुलाएर त्यसको विवरण बुझाउनु पर्ने हुन्छ र त्यो सार्वजनिक गर्नुपर्ने हुन्छ। यो कुनै चलन मात्रै नभएर कानुनी व्यवस्थामै उल्लेख छ। कानुन त मन्त्री नियुक्त भएको 60 दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्ने हुन्छ। यसरी प्रधानमन्त्री तथा मन्त्रीहरूले बुझाएको विवरण सबै जनताले देख्ने गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको वेबसाइटमा राखिनुपर्छ। तर विडम्बना अहिले प्रधानमन्त्री प्रचण्डदेखि सबै मन्त्रीका सम्पत्ति विवरण लुकाइएको छ। सम्पत्ति विवरण प्राप्त भएको छ भनेर लेखिएको छ, तर के कति केही पनि उल्लेख छैन। अझ लाजमर्दो कुरा त कतिपय मन्त्रीले त अहिलेसम्म पनि सम्पत्ति विवरण बुझाएका नै रहेनछन्। यसरी अहिलेसम्म पनि सम्पत्ति विवरण नबुझाउनेमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादव छन्। त्यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले पनि आफ्नो सम्पत्ति विवरण बुझाएका छैनन् भने वन तथा वातावरण राज्य मन्त्री दीपक कार्कीले पनि आफ्नो सम्पत्ति विवरण अहिलेसम्म बुझाएको देखिँदैन। सम्पत्ति विवरणको कुरा गरिरहँदा आखिर किन मन्त्रीहरूको सम्पत्ति विवरण लुकाइएको होला? किन गुपचुप पारिएको होला? अरू त अरू पारदर्शिताको कुरा गर्ने प्रचण्ड र रवि लामिछानेको समेत सम्पत्ति विवरण जनताले देख्न नपाउनु निकै अचम्म र लज्जाको विषय हो। सुशासनको कुरा गरेर नथाक्ने प्रधानमन्त्री प्रचण्डको सम्पत्ति कति होला जनतालाई थाहा हुने कुरै भएन। विगतमा प्रधानमन्त्री र मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गर्ने प्रचलन थियो, तर प्रचण्ड सरकारका 23 मध्ये कोही पनि मन्त्रीले आफ्नो सम्पत्ति विवरण जनता समक्ष सार्वजनिक गरेका छैनन्। यतिसम्म कि आफूलाई नयाँ शक्ति बताउने उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको समेत सम्पत्ति विवरण सार्वजनिक गरिएको छैन। अघिल्लोचोटि गृहमन्त्री हुँदा पनि लामिछाने आफ्नो सम्पत्ति विवरण जनतालाई नदेखाई बाहिरिएका थिए। यसपालि पनि उनले सम्पत्ति सार्वजनिक गरेका छैनन्। नयाँ भनिएका रासोपाका कुनै पनि मन्त्रीले आफ्नो सम्पत्ति जनतालाई देखाउने हिम्मत गरेका छैनन्। तर यो भनिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीबाट सरकारमा रहेका 4 जना मन्त्रीहरूले गत सोमबार आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरिदिन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पत्राचार गरेका थिए। उपप्रधान तथा गृहमन्त्री लामिछाने, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्याल, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ र युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले छुट्टा छुट्टै पत्र लेखी आफ्नो सम्पत्ति विवरण नेपाली नागरिक र सञ्चार माध्यमको जानकारीका लागि सार्वजनिक गरिदिन भनेका थिए। तर आज उनीहरूले पत्राचार गरेकै एक साता बित्यो, तर आजसम्म उनीहरूको सम्पत्ति कतै पनि सार्वजनिक गरिएको छैन। देशमा भ्रष्टाचार न्यूनीकरण गर्न सदाचार र असल आचरण महत्त्वपूर्ण हुने बताउँदै उनीहरूले त्यसका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा विवरण बुझाए पनि त्यहाँबाट सार्वजनिक नगरिएको जनाएका छन्। प्रचण्ड नेतृत्वको सरकार बनेको झन्डै 3 महिना हुन लागेको छ। काङ्ग्रेससँगको गठबन्धन तोडेर प्रचण्डले फागुन 23 गते नयाँ सरकार बनाएका हुन्। तर अधिकांश मन्त्रीले सम्पत्ति विवरण बुझाए पनि प्रधानमन्त्री कार्यालयले उनीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न इच्छा देखाएको छैन। के अब प्रधानमन्त्री कार्यालयले मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक नै नगर्ने हो त? के छ उसको योजना? किन लुकाइएको छ यसरी सम्पत्ति विवरण?
हो, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मन्त्रीहरूको सम्पत्ति सार्वजनिक नगर्ने योजनामा छ। त्यसो त यसअघिका केही सरकारले पनि मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेका थिएनन्। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार मन्त्रीहरूको सम्पत्ति विवरणलाई लिएर व्यक्तिगत रूपमै आक्रमण समेत हुनेसम्मका विगतका घटनाका कारण सम्पत्ति विवरण सार्वजनिक नगर्ने सोच बनाइएको बुझिएको छ। प्रधानमन्त्री कार्यालयमा मन्त्रीहरूको विवरण सुरक्षित रहने भएकाले त्यसलाई सार्वजनिक गर्नुपर्ने बाध्यकारी नभएको कार्यालयका एक उच्च अधिकारीले बताएका छन्। सम्पत्ति विवरण सार्वजनिक गर्ने विषय मन्त्रीहरूको निजी विषय भएको भन्दै मन्त्री परिषदबाट निर्णय गरेर विवरण सार्वजनिक गर्दैमा सुशासन कायम हुन्छ भन्ने होइन, मन्त्रीहरूले स्वस्फूर्त सार्वजनिक गर्दा पनि हुन्छ भनेर ती अधिकारीले बताए। सरकारले सम्पत्ति विवरण सार्वजनिक गर्न नचाहनुको कारणबारे प्रक्रिया माग्दा प्रधानमन्त्री कार्यालयबाट कतैबाट पनि जवाफ आउँदैन। एक सचिवालय सदस्यले नाम उल्लेख नगर्ने शर्तमा सबै मन्त्रीहरूको सम्पत्ति विवरण प्राप्त भएपछि छलफल हुने बताएका छन्। तर यसअघिका मन्त्रीहरूको पनि विवरण सार्वजनिक नभएकाले अहिले मन्त्री परिषदबाट निर्णय गरेर सार्वजनिक गर्न सकस पर्ने उनको बुझाइ छ। त्यसो त सम्पत्ति विवरण सार्वजनिक नगरेर पारदर्शिताको एक असल अभ्यास मिच्दै गएको छ सरकारले। सामान्यतया मन्त्री भएको 60 दिनभित्र सम्पत्ति विवरण प्रधानमन्त्री कार्यालयमा बुझाउनु पर्ने कानुनी दायित्व छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 र भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 मा सार्वजनिक पद धारण गरेको व्यक्तिले त्यस्तो पद धारण गरेको मितिले 60 दिनभित्र र त्यसपछि हरेक आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र आफ्नो वा आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निस्सा सहितको अद्यावधिक विवरण नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको निकाय वा अधिकारी समक्ष पेश गर्नुपर्ने भनेर उल्लेख छ। सरकारले 2075 असार 20 मा प्रकाशित गरेको राजपत्र अनुसार प्रधानमन्त्री, मन्त्री, राज्य मन्त्री र सहायक मन्त्रीले आफ्नो सम्पत्ति विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाउनुपर्छ। यस्तो विवरण 2 महिनाभित्र राष्ट्रिय सतर्कता केन्द्रमा पठाउनुपर्छ। त्यस्तो विवरण सार्वजनिक गर्ने पुरानो अभ्यास हो, तर पछिल्ला सरकारहरूले मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक नगर्ने थिति नै बसाल्न खोजेका छन्। अघिल्लो सरकारका प्रधानमन्त्री शेरबहादुर देउवा र त्यसअघि केपी शर्मा ओलीको पालामा पनि मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएको थिएन। 2074 को चुनावपछि ओलीको नेतृत्वमा गठन भएको मन्त्री परिषदका मन्त्रीहरूको भने सम्पत्ति विवरण सार्वजनिक भएको थियो। कतिपय मन्त्रीले विवरणमा उल्लेख गरेको सम्पत्तिबारे सार्वजनिक प्रश्न उठेको थियो भने आलोचना समेत भएको थियो। त्यसपछि मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न नै छाडियो। 2076 मङ्सिर 5 मा मन्त्री परिषदमा थपिएर काम गरेका मध्ये तत्कालीन स्वास्थ्य मन्त्री शेरबहादुर तामाङ बाहेक सबै मन्त्री र राज्य मन्त्रीले सम्पत्ति विवरण सार्वजनिक नगरी कार्यकाल टुङ्ग्याएका थिए। मन्त्री हुँदा पनि सम्पत्ति विवरण सार्वजनिक गरेका तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीले भने पदमुक्त भएकै दिन आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका थिए। ओलीले मन्त्री परिषद पुनर्गठन गर्दा थपिएका कतिपय मन्त्रीहरूले त सम्पत्ति विवरण समेत बुझाएनन्। त्यसो त विगतमा मन्त्री परिषद बैठकले निर्णय गरेर मन्त्रीहरूले बुझाएको विवरण सार्वजनिक गर्ने प्रचलन थियो। मन्त्री भएर आउँदा र जाँदा आफ्नो सम्पत्ति विवरण जनतालाई थाहा दिएर पारदर्शी बन्नु प्रधानमन्त्री तथा मन्त्रीहरूको व्यक्तिगत नैतिक दायित्व पनि हो। तर सम्पत्ति विवरणमाथि प्रश्न उठ्ने गरेकाले मन्त्रीहरू यसबाट पन्छिएको जस्तो देखिन थालेको छ। प्रधानमन्त्री तथा मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक नगर्ने प्रवृत्ति मौलाएमा देशको शासन व्यवस्था कमजोर अवश्य नै बन्छ। सुशासनको कागजी कुरा गर्ने तर सार्वजनिक पदमा बस्दा पारदर्शी नहुने हो भने सुशासनको जतिसुकै नारा लगाउनुको के अर्थ? भिडियो बारेमा तपाईको कुनै प्रतिक्रिया छन् भने तल कमेन्टमा लेख्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले नै सब्स्क्राइब गरेर जोडिनुहोला, किनकि आगामी दिनमा पनि तपाईले यस्तै भिडियोहरू निरन्तर रूपमा हेर्न पाइराख्नुहुनेछ।